सरकारले फेरि पनि केपी ब्यालाई त ठुलो झड्का दिएछन् नि।
पार्टी जो सुकुम्बासी रहेछ के।
पार्टी कार्यालय खाली गर्न बालेन सरकारको निर्देश।
केपी ओलीको पत्ता साफ भयो नि।
केपी ओलीको चाहिँ किडनी निस्किने खालको झड्का है त।
बालेन सरकारले फेरि पनि केपी ब्यालाई त ठुलो झड्का दिएछन् नि। च्यासलमा रहेको एमाले पार्टी कार्यालय तुरुन्त खाली गर्न भएन डोजर टल्ने अरे। अब अस्तिको दिन गाडी ताने, अब आज पार्टी कार्यालय कुन दिन यसो नापी हेर्दै जानु नि त त्यो घर जग्गा जमिन कुटी पनि बा सुकुम्बासीमै पर्ने थियो कि। केपी बाको चाहिँ जस धोती र टोपी बनाउने भए बालेन सरकारले। देख्यौ बाबाई तागत बालेन सरकारको घुसुना भन्थ्यौ।
पार्टी अध्यक्ष केपि ओलीले दोहोरो सुविधा लिएर गाडी खोसिएछ, अब यता पार्टीको भने बासै खोसिएछ क्या हैन। पार्टी कार्यालय नै अब भनौँ न प्रतिष्ठानको जग्गामा रहेछ, तुलसीलाल प्रतिष्ठानको जग्गामा एमालेको पार्टी कार्यालय रहेछ के। हेर्नुस् त, आमामामा, पार्टी जो सुकुम्बासी रहेछ के। अनि यसरी मिचेर पार्टीले नै बनाइसकेपछि अनि अरूलाई चाहिँ गर्न भन्दैन त, आफ्ना भातृ संगठन मजदुर संगठनलाई भन्दैन नि त। अनि हे भगवान, हे भगवान।
ल केपि ओलीको चाहिँ किडनी निस्किने खालको झड्का है त। एमालेको चाहिँ च्यासलमा रहेको चाहिँ एमालेको केन्द्रीय कार्यालय पार्टी कार्यालय चाहिँ हटाउनको लागि भूमि सुधार आयोगले चाहिँ पत्र काटिसकेको छ, हटाउनु पर्ने भयो भने पछाडि अरू गरिब दुखीलाई चाहिँ उचाल्दै गरेको एमाले होइन, सुकुम्बासी यताउता भनेर चाहिँ उचालेर चाहिँ आन्दोलनमा पठाउने एमाले अहिलेका नयाँ नयाँ पार्टीहरू यिनीहरूको चाहिँ मुटु किडनी सबै हल्लिने परो। अब केन्द्रीय कार्यालय नै हटाउनु पर्ने भइसक्यो, तिनीहरूले चाहिँ लिजमा लिएको रहेछ खासमा। अब लिजमा लिएर अब त्यत्रो भवन बनाएको छ भने पछाडि अब त्यो काठ हटाउनु पर्ने भयो सबै। भने पछाडि यिनीहरूको मुटु किडनी कलेजो फोक्सो सबै चाहिँ हल्लिने पर्यो है त। ल अब त्यत्रो पार्टी कार्यालय नै हटाउनु पर्ने भने पछाडि त अब ठुलै झड्का लाग्ने भयो नि त। त्यो भएको हिसाबले नियम कानुन सबैलाई लाग्छ, कोही पनि होइन म चाहिँ यो पार्टीको त्यो पार्टी यताउता भनेर कोही बच्नेवाला छैन, चाहे स्वतन्त्र होस् चाहे जोसुकै होस् होइन। त्यो हिसाबले गल्ती गर्छ भनेपछि त्यसको सजाय सबैले भोग्नुपर्छ, बराबरी हो। एमालेलाई मिठो झड्का, बालेन शाह आएकै दिनदेखि झड्का हानेको हाने छन् होइन, एकदम राम्रो छ, हान्नुपर्छ झड्का, मुटु हल्लिने खालको हो नि त यो समाचार भनेको त, एकदमै खुसी लाग्यो है। ल हटाउनुपर्छ, छिटो छिटो हान्नुपर्छ, जेसिबी लगेर डोजर हान्नुपर्छ।
सरकारले ओली, प्रचण्ड र माकुनेका सुरक्षाकर्मीलाई फिर्ता बोलाएछ। ओलीका 14 जना, प्रचण्डका 15 जना र माकुनेका 15 जना सुरक्षाकर्मीलाई फिर्ता बोलाएछ। त्यति मात्रै होइन, कुनै पनि सुरक्षाकर्मी दिनु हुँदैन पूर्व पदाधिकारीहरूलाई। देश र जनताको हितमा काम गरेको हुनु पर्यो नि। 30-35 वर्षसम्म कम्युनिस्टको खोल र कम्युनिस्ट धन्दा मछाउनेहरूलाई किन सुरक्षाकर्मी दिने? साँच्चीकै देश र जनताको हितमा काम गरेको भए, जनताको लागि गरेको भए त सुरक्षाकर्मी विहीन पनि हिँड्न सकिन्छ नि। मलेसियाका पूर्व प्रधानमन्त्री महातिर सपिङ कम्प्लेक्स जाँदा एक्लै जानुहुन्छ। यी नेताहरूले त्यसरी जनता सामु एक्लै जाने हैसियत राख्छन्? यिनीहरूलाई त टोयलेट जाँदा पनि डर छ, सुरक्षाकर्मी लिएर जानुपर्छ, किनकि देश र जनतालाई यति धोका दिएका छन् नि, त्यसैले उनीहरूलाई जनतादेखि नै डर छ। राज्यले कुनै पनि सेवा सुविधा दिनु हुँदैन। 30-35 वर्षसम्म जे जति सम्पत्ति लुटेको छ त्यो पनि राज्यमा।
आफ्नो सरकार हुँदा त मोज रहेछ क्या यी पुराना पार्टीहरू र यिनीहरूका नेताहरूलाई। अस्ति भर्खर मात्रै केपी शर्मा ओलीले दोहोरो सुविधा लिएको भन्दै एउटा गाडी चाहिँ फिर्ता मागेको थियो नेपाल सरकारले, होइन? आज फेरि एमालेको जो मुख्य प्रधान कार्यालय छ नि, पार्टी कार्यालय, त्यो जग्गा नेपाल सरकारको जग्गामा बिना कुनै एग्रिमेन्ट गरेर त्यहाँ बसेको भनेर चाहिँ अहिले नेपाल सरकारले त्यो जग्गा खाली गर भनेर आदेश दिएको छ।
अब बालेन सरकारको डोजर नेकपा एमालेको पार्टी कार्यालयमा पनि चल्ने भएको छ हो कि। साधारण भाषामा भन्नुपर्दा, कानुनी भाषाबाट भन्दाखेरि चाहिँ जुन सरकारबाट पहिला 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 विभिन्न टाइममा अनुमति प्राप्त गरेर जग्गा लिएर, सरकारी जग्गा लिएर चलाइरहेकाहरू थिए नि, तिनीहरूलाई चाहिँ लिजमा नलगेको कारणले ती जग्गाहरू लिजमा परिणत गरेर सरकारलाई चाहिँ लिजको पैसा नियमित नबुझाएको कारणले गर्दाखेरि ती जग्गा खोसिने र त्यहाँ बनाएका संरचना भत्काउने भन्ने सरकारको निर्णय भएको हो। त्यसले गर्दाखेरि सरल भाषामा भन्नुपर्दा नेकपा एमाले भूकम्पबाट आफ्नो पहिला बल्खु कताको भवनहरू चाहिँ चलाउन नमिल्ने भइसकेपछि त्यहाँ तुलसीलाल अमात्यको नाममा त्यहाँ 12 रोपनी जग्गा समथिङ च्यासलमा लिएको थियो। त्यो तुलसीलाल अमात्य प्रतिष्ठान भनेर त्यहाँ एउटा भवन पनि बनाइयो। त्यही भवनलाई थपथाप पारेर ठुलो भवन बनाएर नेकपा एमाले केन्द्रीय कार्यालय त्यहाँ लगेर एमाले चलाउँदै आएको छ केही वर्षदेखि। र अब चाहिँ त्यो भवन चाहिँ यो सरकारी के अरे अनुमतिबाट प्राप्त गरेको जग्गा भए तापनि त्यो लिजमा कन्भर्ट गरेर लिजको पैसा सरकारलाई नबुझाएको र मेरो भोगाधिकार छ भन्दै सरकारी जग्गा हडपेर बसेको बराबर भएको कारणले गर्दाखेरि चाहिँ अहिले बालेन सरकारले चाहिँ एउटा सूचना प्रकाशित गर्यो र के भन्यो भने जसले भोगाधिकार भनेर मात्र जग्गा ओगटेर सरकारी जग्गा ओगटेर बस्नु भएको छ, तपाईँहरूले खाली गरिदिनुहोस्, आफ्नो भवनहरू पनि निकालिदिनुहोस्, आफ्नो के छ सामानहरू निकालिदिनुहोस् र त्यो जग्गा खाली गरेर त्यहाँबाट बाटो लगाएर हिँड्नुहोस्, नभएदेखि आवश्यक कारबाही हुनेछ भनेर चाहिँ अहिले सूचना आयो। त्यो सूचना आउनुको मतलब के हो भने नेकपा एमालेको पार्टी कार्यालय भएको जग्गा पनि सरकारबाट एउटा चिठी काटेर अनुमति लिएर ओगटेको हो, तर लिजमा परिणत भएर सरकारलाई पैसा बुझाएको छैन। त्यसले गर्दाखेरि चाहिँ स्वतः अब खाली हुने र भत्काउने क्रममा जाने भयो र नेकपा एमाले चाहिँ सोही कुरालाई मध्यनजर गर्दै त्यहाँबाट चाहिँ स्थानान्तरण हुँदै अब अन्त चाहिँ कोठा खोज्न थालिसकेको, घर पार्टी कार्यालय राख्नलाई घर खोज्न थालिरहेको भन्ने सुनिन्छ। त्यसै गरी चाहिँ अब करिब 1 अर्बको लगानीमा मिनबहादुर गुरुङ यता भाटभटेनीका मालिकबाट चाहिँ बनाउने भनेर पहिला एउटा जग्गा र त्यहाँ उद्घाटन शिलान्यास पनि गरेका थिए। त्यो पनि विविध विवादले अहिले चाहिँ केपि ओलीले गरेको त्यो त्यति बेलाको शिलान्यास इत्यादि अहिले त्यो पनि निर्माण केही पनि भइरहेको छैन, त्यो रोकिएको अवस्था छ भन्दाखेरि अब नेकपा एमाले आफै यसरी जग्गा ओगटेर बसेको रहेछ र पो अन्य ओगट्नेलाई पनि उकास्दो रहेछ कि नछोड नछोड भनेर। आखिर अन्त्यमा आएर एमालेको पनि अब चाहिँ कन्तबिजोक हुने भयो। भवन स्थान आफ्नो चाहिँ जुन कार्यालय छ नि, कार्यालयको स्थायित्व नहुँदाखेरि चाहिँ एउटा अस्थिरताको दौरानमा, अस्थिरताको भुमरीमा चाहिँ एमाले पनि पर्ने भयो। अब यसरी सरकारले मिचिएका जग्गाहरू र हडपेका ठाउँहरूलाई खाली गर्दै जानु राम्रो कुरो हो होइन, के कस्तो लाग्छ तपाईँहरूलाई पनि? एमालेको पार्टी कार्यालय खाली गराउनु र अब त्यहाँ डोजर चल्ने भन्ने हल्ला चल्नु आफैमा कस्तो खबर हो, तपाईँहरूलाई के लाग्छ? आफ्ना कमेन्टहरू पनि राख्नुहोला।
नमस्कार। नेकपा एमालेलाई एकपछि अर्को आपत आइलागेको लागेछ। एकातर्फ केपी शर्मा ओली बिरामी छन्, भर्खरै मात्र पक्राउ परेर रिहा भएका छन् अनि अपरेसन भयो। उनी क्रियाशील राजनीतिक जीवन व्यतीत गर्न सक्ने अवस्थामा छैनन्। नेकपा एमालेको त्यो ओली नेतृत्वको विरुद्धमा त्यहीँभित्र उनीसँगै हिजोका दिनमा निकट रहेका कैयौं मानिसहरू उनलाई विस्थापित गरेर स्थापित हुने कसरतमा लागेका छन्। तर केपि ओली परे अलि जब्बर हत्तपत्त छोड्न उनले चाहेका छैनन्। अब कसले नायकत्व एमालेमा ग्रहण गर्ला, नेतृत्व लेला, अब टुङ्गो छैन। अर्थात् त्यो नेकपा एमाले सङ्कटमा छ। अब त्यही सङ्कट माझमा नेकपा एमालेको पार्टी कार्यालय खाली गर्न भूमि सुधार तथा व्यवस्था र सहकारी गरिबी निवारण मन्त्रालय, यस्तै लामो नाम छ, त्यो मन्त्रालयले नेकपा एमालेको हेडक्वार्टर बसेको त्यो च्यासलमा तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान भन्छ, त्यसलाई खाली गर्नु भनेर निर्देशन दिएको छ। अब यससँगै नेकपा एमाले अब आपतमा त पर्यो, अब पार्टी कार्यालय कहाँ राख्ने, एकातर्फ यो समस्या रह्यो। अब प्रतिवाद गर्न सक्ने अवस्थामा किन छैन भने कार्यकर्तामा निराशा छ र कसैका लागि कोही ज्यान फाल्ने अवस्थामा छैनन्। खाने कुटाई खानेले खाइरहेका छन्, पछिल्लो समयमै पनि कमाउने हाई सञ्चोमा छन्, आनन्द लुकेर बसेका छन्। अर्थात् राजनीति बल्ल बल्ल बुझ्दैछन्। त्यो नेताहरूले जो जो पालित पोषित जो मानिसले जसलाई पालेर पोसेर राखे तिनको अवस्था हेरेपछि अहिले चाहिँ महसुस गरे, ए राजनीति भने यो रहेछ। नेकपा एमाले यो सङ्कटमा फस्यो। अब काङ्ग्रेस लगायत अरू पार्टीको तपसिल छँदैछ, त्यो फेरि अर्को सन्दर्भमा म तपाईँहरू समक्ष प्रस्तुत गरौँला। अब दोस्रो कुरा के छ भने यति ठुलो जनमत प्राप्त गरेको बालेन्द्र नेतृत्वको सरकार यसले आज कस्तो निर्णय गर्ला संवैधानिक परिषदका तर्फबाट भन्ने सबैले अत्यन्त नजिकबाट निहालेर बसिरहेका छन्। प्रधान न्यायाधीश नियुक्त गर्नुपर्नेछ, 6 जनाको नाम सिफारिस भएको छ। ती 6 जना मध्येमा मानिसलाई धेरै चित्त बुझेको छैन। अर्थात् दलीय स्वार्थभन्दा माथि उठेका व्यक्ति हुन् र यी भनेर मानिसले प्रश्न उठाएका छन्। ती 6 जना मध्येमा को को त भन्दाखेरि क्रमशः भने मैले सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, मनोज कुमार शर्मा, नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ। यी 6 मध्ये बाटै गर्दा पनि हुन्छ। संवैधानिक परिषदले अब बहुमतले निर्णय गर्ने कुरा आयो। 6 जनाको संवैधानिक परिषदमा 4 जना उपस्थित रहे भने 3 जनाले निर्णय गर्न सक्ने, अर्थात् प्रधानमन्त्री जता उभिन्छ त्यो बहुमत हुने त्यस्तो खालको संरचना यो अध्यादेश मार्फत संवैधानिक परिषदको त्यस्तो खालको कार्यविधि तय भएको छ। अर्थात् नियम त्यस्तो अब त्यस्तो बन्यो संवैधानिक परिषद सम्बन्धी त्यस्तो ऐनको रूप धारण भयो भनौँ न। अब यससँगै अब आज कसलाई गर्छ त? यही 6 मध्ये गर्छ कि योभन्दा बाहिरको मानिसलाई गर्छ? त्यसको आधारमा बालेन्द्र सरकारको आउने दिनमा भविष्य उप मानिसले अलिअलि लख काट्ने अथवा विश्लेषण गर्ने स्थिति बन्ने भयो है। किनभने बालेन्द्र नेतृत्वले अहिलेसम्म गरेकोमा महत्त्वपूर्ण कदमहरूमा यो दलीय युनियनहरू खारेजी उप मानिसले प्रशंसा गरेका छन्। अब म चाहिँ यसो विषय मात्रै तपाईहरुका समक्ष उठाइदिएको यो, किनभने यो मानिसले जो प्रशंसा गर्छन् त हामी त्यो भन्दा पृथक मान्छे होइनौ नि। त मानिसले यसो भन्छन् भन्नसम्म सकिन्छ। अब मलाई कसैले सोध्यो भने म पर्सनल हिसाबले आफ्नो ढङ्गले भनौला। त यो विभिन्न सरकारी वेतनधारीहरूको यो दलीय युनियन त खारेज भयो। अब यो खारेजसँगै अर्को एउटा प्रश्न के उठ्यो भने पेसागत संस्थाहरू छन्, जस्तै पत्रकारहरूको छन्, कानुन व्यवसायी अर्थात् बारको छ, डाक्टरको छ अर्थात् चिकित्सकहरूको छ, इन्जिनियरको छ, प्राध्यापकको छ, शिक्षकको छ, यस्तै यस्तै निजी क्षेत्रका कैयौं उद्योग व्यवसायीहरूको छ, कमर्सियल एजेन्सीहरूको जस्तै नेपाल चेम्बर अफ कमर्स छ। अब यिनीहरूले पनि के ख्याल गर्नु पर्यो भने भलै उद्योग वाणिज्य महासंघमा यस्तो खालको अभ्यास छैन, दलीय त्यो दलालीकरणको अभ्यासबाट अलि उनीहरू माथि उठेका छन्। तर यसदेखि बाहेक पत्रकार, वकिल, इन्जिनियर, डाक्टर, प्राध्यापक, शिक्षक यो चाहिँ अलि दलालीकरणमा गयो। अर्थात् दलीय हिसाबले पार्टीको म त्यसैको कारिन्दो हुँ है भन्ने रूपमा त्यो फेरो समातेर उसको लगौटी समातेर हिँड्ने अवस्थामा प्रवेश गरेको छ। अब चाहिँ अलि लाज मान्नुपर्ने भयो। लाज मान्नुपर्ने यस कारण कि त्योभन्दा हामी पृथक छौँ, हामी बुद्धिजीवी हौँ, हामी आफ्नो बुद्धिले गुजारा गर्न सक्छौँ। तिमीहरूले ठिक गरेको ठिक, गलत गरेको गलत भन्ने हिसाबले हामी जिउन बाँच्न सक्छौँ। त्यसकारण यदि गलत गर्यो भने आलोचना पनि सहनुपर्छ। आलोचना गर्ने ढङ्गले हामी आफ्नो अलग खालको पहिचान कायम राख्छौँ है भनेर अब दलीय स्वार्थभन्दा अलिकति पर माथि उठ्ने ढङ्गले विचार गर्नु पर्यो। यो चाहिँ लज्जा बोध चाहिँ गरौँ है। अब किनभने सबै क्षेत्रमा परिवर्तन आयो, मानिस यो तहमा परिष्कृत भइसके। अब त्यसकारण यसबाट माथि उठ्नु जरुरी रह्यो। यदि माथि उठिएन भने यो ठुलो अपमान हुन्छ, अर्थात् जनताको अपमान हुन्छ र पेसा भनेको त्यो बुद्धिजीवीहरूको जो सङ्गठित संस्था छ त्यसको बेइज्जती हुन्छ। त्यसकारण जनताले प्रश्न उठाउने अवस्थाबाट मुक्त हुने कोसिस गर्नुपर्यो। यो चाहिँ मैले सबैलाई आग्रह गरेको, नमागेको सल्लाह दिएको, त्यो भनेको कसलाई? स्वयं पत्रकारहरूलाई, डाक्टरहरूलाई, इन्जिनियरलाई, अनि त्यसै गरी वकिलहरूलाई, प्राध्यापकलाई, शिक्षकलाई अनि अरू उद्योग व्यवसायी विभिन्न पेसासँग सम्बन्धित जो सरकारी वेतनधारी होइनन् तिनलाई आग्रह गरे, जो सङ्गठित छन् उनीहरू त्यसरी बुझुन् अनि ख्याल गरून्। अब अर्को विषय छ, यो जो सरकार छ यसले सबै त कुरा ठिकै गर्दैछ यसो हेर्दाखेरि अहिलेसम्म। त्यो के हो भने युनियनहरू खारेजी यो ठिक छ र स्थानीय तहलाई पनि गैरदलीय बनाउने, अर्थात् जनताको प्रिय मान्छे जो छ त्यसले नेतृत्व गर्छ। यो गाउँ गाउँ तहसम्म लडाईँ झगडा, घर घरमा पार्टी फाइदाका लागि, मतलब विचारले होइन कि फाइदाका लागि, जहाँ गरिबी हुन्छ नि त्यहाँ ठुलो समस्या आउँछ। त्यो मैले मेरो आमाले भनेको सम्झिरहेछु, त्यो कन्तबिजो गरिबको घरमा मुसा बढी झ्याँ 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 कराउँछ अरे के। धनी घरमा घ्वाक्क खान्छ बस्छ, कराउँदैन, झगडा गर्दैन। त खान नपाउनेको घरमा बढी झगडा गर्छ। त हामीका राजनीतिक मानिसहरू किन लफडा गर्छन् भने त्यो गरिबीले राजनीतिमा जाने लुट्ने खाने भन्ने छ। त्यसकारण त्यो खानाका लागि झगडा हो स्थानीय तहदेखि केन्द्रसम्म। त्यसकारण अब के गर्नु पर्यो भने गैरदलीय बनाउने हो भने त्यो गैरदलीय त बनाउने भनिया छ, किनभने यो गाउँ तहसम्म झडप हुन थाल्यो, झगडा हुन थाल्यो, यसले भ्रातृत्व प्रेम एकअर्का बीच टुट्न थाल्यो, आफन्त बीच झगडा हुन थाल्यो। यस्तो गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले स्थानीय तहका उम्मेदवारहरूको जो छनौट जुन कुरा गरिरहेछ नि, प्रस्ताव गरिरहेछ, को उम्मेदवार छौ, के हो, कसो हो, ल हामी कहाँ निवेदन देऊ, हामी हेर्छौँ, त्यसपछि उम्मेदवार चयन गर्छौँ भनिरहेको छ। यो चाहिँ अलि मेल खाएन। एकातर्फ गैरदलीय स्वतन्त्र बनाउने स्थानीय तहलाई भनिया छ, दलको छायाबाट मुक्त गर्ने भनेको छ। यो एकदम राम्रो कुरा है, जरुरी छ, किनभने सबै क्षेत्रमा राजनीतिकरण भयो, मानिसलाई वाक्क दिक्क भोमिट अर्थात् त्यो बान्ता आउला जस्तो भएको हुनाले त्यो त्यसबाट मुक्त गराउन खोजेको यो कोसिस राम्रो छ। तर स्थानीय तहलाई त्यो मुक्त गराउने हो भने ए बाबा किन फेरि त्यो पार्टीको को को उम्मेदवार योग्य छौ, निवेदन देऊ, हामीसँग सम्पर्कमा आऊ, तिमीहरूको हामी हेर्छौँ, यसो किन भनेको? यो मेल खायो त? मेल खाएन। त्यसकारण अलि ख्याल गर। र एक यही मात्रै महत्त्वपूर्ण विषय छ, आज संवैधानिक परिषदले कस्तो व्यक्तिलाई प्रधान न्यायाधीश चयन गर्छ त्यसैको आधारमा बालेन्द्र सरकारको राजनीतिक भविष्य तय हुन्छ। यति चाहिँ मैले भने। नमस्कार, धन्यवाद।
एमालेको पार्टी कार्यालय खाली गर्नुपर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकार प्राप्त भए पनि लिजमा परिणत नगरिएका सरकारी जग्गा र संरचना खाली गर्न निर्देशन दिएपछि च्यासल स्थित एमाले केन्द्रीय कार्यालय हट्नुपर्ने भएको छ।
ओलीले सरकारलाई गाडी फिर्ता गरेछन्। गाडी मात्रै होइन, 30-35 वर्षसम्म देश र जनता लुटेको जति सम्पत्ति छ नि त्यो एक एक रुपियाँ हिसाब गरेर सरकारलाई फिर्ता गर्नुपर्छ। राज्यबाट सेवा सुविधा पाउनलाई त देश र जनताको हितमा काम गरेको हुनु पर्यो नि। देश र जनता लुट्नेहरूलाई अब कुनै पनि हालतमा सेवा सुविधा दिनु हुँदैन। जय राष्ट्रवाद।
एमाले पार्टी कार्यालय खाली गर्न बालेन सरकारको निर्देशन। भूमि व्यवस्था तथा सहकारी गरिबी मन्त्रालयले सरकारी जग्गा खाली गर्नुपर्ने निर्देशन भएपछि च्यासल स्थित एमाले पार्टी कार्यालय खाली गर्नुपर्ने भएको छ।
ताजा खबर साथीहरू, ताजा खबर। केपि ओलीको पत्ता साफ भयो नि। के कुरा म भनौँ, दोहोरो सुविधा लिएको गाडीहरू त अहिलेको सरकारले फिर्ता ल्यायो नि। कालो निलो हुँदै हेर्नुहोस् त, महेश बस्नेत गोठालेहरूको मुखामा बुझो लाए एमालेको झोलेहरू हाम्रा बा हाम्रा बा भन्थेस् नि। केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ सबै सुविधा अहिलेको सरकारले फिर्ता गरेको छ है। गाडी दोहोरो सुविधा लिएर मोज मस्ती गरेको, लग्जरिस बिताएको हेर्नुहोस् त, यो उखानेले कत्रो सुविधा लिएको रहेछ। अहिलेको सरकारले चाहिँ भिआइपी पद भन्दै मजाले असुलेर बस्ने सबैको झोला झाम्टा रातारात भागा भाग पारेर फिर्ता ल्याएको छ। साथीहरू सक्दो सेयर गर्नुहोस् न, सक्दो सेयर गर्नुहोस्। तपाईँहरू चाहिने कुराहरू गर्नुहोस् क्या, चाहिने कुराहरू सबै सेयर गर्नुहोस्, मजाले कमेन्ट्स गर्नुहोस् होइन। झोलेको मुखामा बुझो लाउनुहोस् न, ड्याम ड्यामी भक भक पारेर। दुनियाँको लुट्या बिर्स्या छ, छोराछोरी बाकसमा आएको नबिर्सिनुहोस्, तपाईँको छोरा भाइहरू बेरोजगारी भएको नबिर्सिनुहोस्, घरमा खाना नपुगेको नबिर्सिनुहोस्, ऋण लागेको नबिर्सिनुहोस्। यो सबै काम कसले गरे? केपि ओली 5 चोटि प्रधानमन्त्री भएर भएको यस्तो एमाले काङ्ग्रेस माओवादीको क्या, यिनीहरूलाई त भन्नुपर्छ हामीले। हेर्नुहोस्, त्यही भएर सक्दो सेयर गर्नुहोस् कि अहिले भागा भाग पारे बालेन सरकारले भिआइपीको सबैको गाडीहरू फिर्ता, सुविधाहरू सबै फिर्ता गर्न मागिसक्यो, अहिले गर्यो केपि ओलीले। आज अँध्यारो मुख भएर गर्नु पर्यो। यसपालि चुनाव हार्ने, यसपालि नै सबै हुने। हेर्नुहोस् त हालत। त्यही भएर यही पालिमा देखियो है, यो कलियुग हो क्या, त्यही भएर सबै देखिन्छ भन्ने कुरा। को को खुसी हुनुहुन्छ सक्दो सेयर गर्नु साथीहरू, कमेन्ट्स गर्नुहोस् है, झोलेको मुखामा बुझो लाउनुहोस्।
बालेन सरकार पार्टी बदल्या छैन कसैले, मत मात्रै यसपालि बदलेको हो। तपाईले सबै जनता मेरै हातमा मेरै मुठीमा छन् भन्ने चाहिँ सोच जुन छ नि त्यो चाहिँ हटाइदिए पनि हुन्छ। तपाईले राम्रो काम गर्नुभयो भने मात्रै सबै तपाईका साथमा हुने हो क्या।
अनि विकास भन्दैमा यी गरिब जनताको छातीमा डोजर एकैचोटि चल्दा मात्रै विकास हुन्छ र विकास गर्ने अरू चाहिँ ठाउँ छैन? तपाईँले चाहिँ टार्गेट यिनैलाई हाल्नुभयो एकैचोटि। यसलाई बिस्तारै गर्दा पनि हुन्थ्यो नि। तपाईँले जितेको त मन्त्री भएको त एक महिना पनि भएको छैन, छ कि छैन भन्नु त? अनि यी कति कति लाखौँ जनता यी अहिले चिच्याट, अहिले रुवाबासी छ यिनीहरूको। यिनीहरू रोएको देख्दा त हामी जसले घन्टीमा भोट हालेका छौँ उसलाई सराप पनि लाग्ने भयो क्या। यो हामीले पनि पाप भोग्ने भयौँ। अब राम्रै काम गर्न खोज्नु भएको होला, तर तरिका चाहिँ भएन नि। तरिका पुर्याएर गर्नु न। हुन त बुद्धि त अब सानै उमेर पनि हो, 30-32 वर्षको उमेरको बुद्धि के आउँछ र? हात्ती लम्केको र घोडा चम्केको मिल्दैन मिल्न त। अब त्यही पनि तपाईँलाई कसले परिचालन गर्छ, यस्तो काममा तपाईँलाई कसले कसले सिकाएको छ, यो राम्रो बुझ्नु होला बालेन सरकार। दाजुभाइ दिदीबहिनी हो, राम्रो बालेन सरकारलाई सबैजना भएर हामी सजेसन दिउँ। यो चाहिँ एकैचोटि चाहिँ राम्रो काम गरेको होइन। लु सक्कली कुन हो, नक्कली कुन हो पत्ता लाएर निकाल्दा पनि हुन्थ्यो। अनि एकैचोटि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ यिनीहरूको रुवाबासी हेरेर अहिले कोही पुल मुनि बसेका छन्, कोही यो घरका पेटी पेटीमा बिहान उठेर यसो हेर्दा एउटा तन्ना ओछ्याएर पेटी पेटीमा सुतेका छन्, कोही कोही सुकुम्बासी होटलतिर पनि गएछन्। अब त होटलतिर पनि एउटै कोठामा 7 जना 8 जना कसरी बस्नु, एउटा प्राइभेसी चिज हुन्छ। उनीहरूलाई खान मन लागेको चिज होला, लाउन मन लागेको चिज होला। सुकुम्बासीमा कसैले बाख्रा पालेको थिए, कसैले कुखुरा पालेको थिए, कसैले खसी पालेको थिए, कसैले गाई पालेको थिए, कसैले एक ढाकी उतो बेचेर पनि, गुन्द्रुक बेचेर पनि, साग बनाएर गुन्द्रुक बेचेर पनि उनीहरूले मिठो मसिनो खाएको थिए। काला भाँडामा बेलुका आएर यति गरेर लेबर काम गरेर दुनियाँका भाँडा माझेर आमा बाउले ल्याएर पकाएर ती बच्चाहरूलाई वरिपरि राखेर उज्यालो मुख लाएर माथि हेर्दाखेरि आकाश देखिने छानामा पनि उनीहरूलाई कति मिठो आनन्द निन्द्रा लाग्थ्यो। वरिपरि छोराछोरी खुसीले बस्दा अहिले चिल बिल भएर त्यो होटलमा सन्तोक छ त? तपाईँ गएर 10 मिनट बसेर त होटलमा बस्नु त कुन बेला घर जाउँ हुन्छ हुँदैन। 84 व्यञ्जन खाएर बस्नुहोस्, तर तपाईँ 1 घन्टादेखि बस्न सक्नुहुन्न होटलमा। अनि हामी नि देश विदेशमा गयौँ भने नेपाल बस्ने मान्छे आफ्ना छोराछोरी घर बङ्गाला गाडी भएको ठाउँमा ए 1 महिनादेखि भिसा नलाइदे है, 2 महिनादेखि भिसा नलाइदे है बाबु नानी हामी बस्न सक्दैनौँ भन्छौँ आफ्ना छोराछोरीसँग। अनि यिनीहरू कसरी बस्न सक्छन्? अनि यिनीहरूले खान मन लागे चिज लाउन मन लागे तपाईँ पुर्याउन सक्नुहुन्छ? अनि यी दिदीबहिनीहरू कोही कोही दाजुभाइहरू भन्छन् क्या, ए होटलमा रहेर आएछ तैँले ठेक्का लिएको चिज यति मजाले, लु तपाईँ गएर होटलमा बस्न सक्नु त, बस्न सक्नुहुन्छ कि हुन्न? मान्छेलाई भन्नु र गर्नुमा धेरै फरक पर्छ क्या दाजुभाइ दिदीबहिनी हो। मैले विरोध चाहिँ गरेको होइन, तर मैले सुझाव चाहिँ दिन खोजेको हो मेरो व्यक्तिगत तर्फबाट। अरू अरू यी बलात्कारीलाई समाउनुहोस्, यो किलो किलो सुन आएको अहिले त्यो सुन कहाँ छ, कसका घरमा छ, त्यो निकाल्नुहोस्। यी दलालहरूलाई लगेर, यी अझै पनि दलालहरू भित्रभित्रै दलालहरू, सबै दलालहरू, हिजोका दलाल कहाँ गए, के उडे मरे? यिनी दलाल त छन् नि। यिनीहरूलाई भित्रभित्रै पत्ता लगाउनुहोस्, लगेर थुन्नुहोस्, कारबाही गर्नुहोस्, निकाल्नुहोस्। को को सोच सोचबाट पढ्दै नपढेका मान्छेहरू लगेर पनि कहाँ कहाँ कत्रो ठुल्ठुलो पदमा राखेको छ, यिनीहरूलाई सबैलाई छानबिन होस्। यस्तो यस्तो काम गर्दा पो देशमा विकास हुन्छ। अनि कहाँ कहाँ हस्पिटल छैन, कहाँ कहाँ धारा पानी छैन, कहाँ कहाँ के के छ, यो विचार गर्ने, गाउँ गाउँका मान्छेहरूलाई, टोल टोलका मान्छेहरूलाई बोलाउने, ठाउँ ठाउँका मान्छेहरू कहाँ कहाँ छन् तिनीहरूलाई बोलाएर अनि के छ त्यहाँनिर भन्ने हो, यिनीहरूलाई सोध्ने हो, अनि त्यही अनुसार देश विकास गर्ने हो। अनि एउटा कुखुरो बाटामा मरेको त देख्दाखेरि त्यो आशिका बहिनी गरेर रुन्थ्यो, अहिले त्यो आशिका कहाँ गयो होला? अहिले त गरे जस्तो पनि लाग्थ्यो, त्यो आशिकाको त नाम पनि सुनिँदैन अहिले। यस्तो जनता रुँदा तपाईँहरू किन यस्तो हुनुभयो, रुनुभयो, नरुनुहोस् भनेर एकचोटि पनि गएकी छैन यो आशिका बहिनी। पहिला त एउटा कुखुरो बाटामा कुहिएर मरेको कुखुरो कसै कसैले फ्यालेको देख्दा उठाएर रुन्थ्यो क्या, कसरी मरो बिचरा, कसरी सास गयो, कसैले मारो भनेर। अहिले त यो आशिका पनि देखिँदैन। अनि यी सबै स्वयंसेवी जाति कहाँ मरे? अहिले सुकुम्बासीलाई भात लिएर जानुपर्ने होइन?
ओ my God, सबै बुझिसक्यो, सबै बुझिसक्यो, सबै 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 सबै। अनि एउटा हामी पनि उस्तै मूर्ख, एउटा गाई उठे पनि भोट दिउँ, गोरु उठे पनि भोट दिउँ, लट्ठी उठे पनि भोट दिउँ, अनि के के न हुन्छ भनेर जिताएको ला खा अब खायो, तिमीहरूले पनि खायो। हामीलाई त के अलिअलि यसो घर छ बसेर बिहान बेलुका खाना पाएका छौँ, खायो, अरूले चाहिँ खायो, त्यो भोट दिनेले चाहिँ खायो, अझै के के न हुन्छ भनेर दिएर बरु हारी जिती बरु घुस खाए पनि मरे पनि लडे पनि गरे पनि बरु ए अब त यिनै पुरानै नेता ठिक थिए जस्तो लाग्न थालिसक्यो हौ। यो बिजोग हेर्नु पर्दा र यो हामी नै डिप्रेसनमा जान आँट्यौँ त सुकुम्बासीहरू, अनि किन नजुनुन्, किन नमरुन्, किन दिनदिनै खोलामा हाम नफालुन्, अझै कति मर्छन्। हे भगवान्, बालेन सरकार यो चाहिँ यो रोकिहाल्नुहोस्, रोकिहाल्नुहोस् है। सत्य त तितो हुन्छ, तर यसले तितोले फाइदा गर्छ फेरि भोलि गएर।
नमस्कार साथीहरू, म चन्द्र खड्का। अहिले आएर मैले त नेपालको राजनीतिकमा सबैभन्दा बिजोग त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको देखिराखेको छु त हौ। हिजो मात्रै बालेन शाहज्यूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी गाडी प्रयोग गरिराख्नु भएको रहेछ। गाडी पनि तानिदिनु भयो। सुरक्षाकर्मी चाहिँ बढी मात्रामा प्रयोग गरिराख्नु भएको रहेछ। सुरक्षाकर्मीहरू पनि तानिदिनु भयो। अब उहाँको सुरक्षा चाहिँ कसले गरिदिने साथीहरू? मलाई त चिन्ताको लाग्न थाल्यो हौ।
36 वर्ष यता सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर एमाले काङ्ग्रेस माओवादीले प्रयोग गर्दै आयो। अहिले नयाँ भनाउँदो भरम संस्कृति कि संस्कृति हराएको श्रम पार्टी हो, त्यसले पनि उचालिरहेको छ क्या होइन। सुकुम्बासी बस्तीमा डोजर किन चलाएको, सुकुम्बासी उठाउनु हुँदैन, गरिबलाई मार्यो। अझ त्यति मात्र कहाँ हो र, प्रधानमन्त्री राजीनामा दिए अरे, सरकार असफल भइसक्यो अरे। एउटा तरिका होला नि यार। बरु सरकारलाई चाहिँ अब सुकुम्बासी बस्तीमा डोजर त चलाइस्, अब बरु सरकारले चाहिँ उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, रियल सुकुम्बासीलाई छानेर उनीहरूलाई चाहिँ जग्गाको व्यवस्था हुनुपर्छ, उनीहरूलाई पूर्जाको व्यवस्था हुनुपर्छ, अनि जो नक्कली सुकुम्बासी हुकुमबासीहरू छन् उनीहरूलाई चाहिँ उठाएकै राम्रो होइन। तर वास्तविक सुकुम्बासीको उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर सुझाव दिनुपर्ने ठाउँमा यहाँ त सिधै प्रधानमन्त्री राजीनामा दिएर बाटो खाली गर, म आउँछु रे। एउटा तरिका होला नि यार होइन। श्रम संस्कृति हो कि भरम संस्कृति हो भने क्या, अनि त्यो संस्कृति हराएको श्रम भने क्या। आज उसैको पछाडि दौडिनेहरूको पनि कमी छैन क्या। के सही के गलत विरोध गर्ने एकातिर छ क्या होइन। विरोध एउटा हो, सुझाव एउटा हो, अनि चेतावनी एउटा, अनि खबरदारी एउटा हो क्या। छुट्टा छुट्टै पार्ट हो। पहिला यो शब्दको अर्थ बुझौँ, खबरदारी के हो होइन, सुझाव कस्तो हुन्छ र विरोध के हो भन्ने कुरो टोटल्ली विरोध छ क्या। यहाँ नै कि प्रधानमन्त्री मलाई दिए म चलाउँछु वाला क्या, एउटा तरिका होला नि भने क्या। नयाँ भनाउँदाहरूले नि यो गरेपछि देश बनाउने को मादरी चोदले आएर देश बनाइन्छ भने क्या।
तपाईहरुलाई बालेन शाह कस्तो लाग्छ? मलाई चाहिँ यो मान्छेले गर्ने काम र देखाउने व्यवहार हेर्दा नि यो मान्छे नि पृथ्वी ग्रहबाट नभइकन अन्य ग्रहबाट आएको एलियन जस्तो लाग्छ के। देशकै सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ महानगरपालिकाको मेयर भइदिन्छ कि, त्यही पनि कुनै राजनीतिक दल बिना क्या, स्वतन्त्र उठेर नै, त्यही पनि म्याक्सिमम नम्बर भोट ल्याएर चाहिँ काठमाडौँको मेयर भइदिन्छ क्या। राजनीतिक दलहरूको दबदबा भएको ठाउँमा चाहिँ एउटा मान्छे स्वतन्त्र उठेर काठमाडौँ हल्लाइदिन्छ क्या, फेरि काम त्यस्तै बवाल गरिदिन्छ क्या, होइन? 3 वर्ष मेयर भएको नबित्दै होइन, फेरि देशको प्रधानमन्त्री बन्छु भनेर चौथो नम्बरको भर्खर स्थापना भएको पार्टीलाई लिएर चाहिँ म पहिलो पार्टी बनेर प्रधानमन्त्री बन्छु भनेर हिँड्छ क्या। फेरि त्यही पनि नर्मल हो र भनेको देशको प्रधानमन्त्री 4 चोटि भइसकेको, त्यही पनि त्यहाँ उक्त व्यक्ति बाहेक अरूले च्याउनै नपर्ने ठाउँमा गएर त्यहीँ गएर लडिदिन्छ क्या, प्रधानमन्त्री हुनेवाला हुन्छु भनेर। त्यही पनि गएर हराइदिन्छ क्या, त्यही पनि गएर हराइदिन्छ 40-50 हजारको भोटको फरकले क्या, जुन 3, 4, 5 पटक जति उक्त व्यक्तिले त्यो ठाउँमा जित्दै आएको हुन्छ क्या, होइन? अनि देशभरि जम्मा 6-7 ठाउँमा गएर भाषण हानेर चाहिँ पार्टीलाई पहिलो नम्बर पार्टी बनाइदिन्छ क्या, 2/3 लगभग 2/3 पुर्याइदिन्छ क्या, होइन? कतिपय व्यक्तिहरू 30 वर्ष 40 वर्ष राजनीतिक दलमा लागेर आजसम्म वडा अध्यक्ष जित्न सकेका छैन। जो व्यक्ति 3 वर्ष अगाडि स्वतन्त्र आएर 3 वर्षपछि एउटा राजनीतिक दलमा आबद्ध भएर देशको प्रधानमन्त्री भइदिन्छ क्या, होइन? यो मान्छेले खान्छ चाहिँ के क्या?
त्यो के खान्छ क्या? मलाई त्यो चाहिँ कुरो चाहिँ हेर्न मन छ क्या, होइन? तपाईँहरू 35 वर्ष अहिले पुग्नु भएको मान्छे र 35 वर्ष नागिसकेका मान्छेहरूले 35 वर्ष आफ्नो 35-36 वर्षमा के गर्नुभयो? कतिले त बिहे पनि गर्नुभएको थिएन होला, होइन? कतिले त एउटा दुईवटा बच्चा जन्माएर बस्नुभयो होला, होइन? कोही त अझै बाबुआमाको कमाइ खाँदै हुनुहुन्छ होला क्या। तर बालेन शाह त्यस्तो मान्छे हो, 35-36 वर्षको उमेरमा प्रधानमन्त्री भइसक्यो यार। अझ यिनले गर्ने काम त कुरै छोडिदिउँ क्या, होइन? कसरी बयान गर्ने क्या? अब हिजो मात्र 1 नम्बरको वरीयताको मान्छेलाई छोडेर 4 नम्बरको मान्छेलाई चाहिँ प्रधान न्यायाधीश बनाइदिएको छ क्या। कस्तो सोच होला क्या यो मान्छेको। 1 नम्बरको मान्छेले गर्न नसक्दैन भनेर 4 नम्बरकोलाई ल्याएको छ क्या देशको प्रधानमन्त्री यार। चुनावभरि, होइन, चुनावभरि मान्छेले चुनाव जित्नलाई कति मिडिया ट्रायल गर्छन्, होइन? इन्टरभ्यू दिन्छन्, नेसनल टेलिभिजनभित्र युट्युबलाई दिन्छन्, पत्रपत्रिकामा आफ्नो चाहिँ लेखहरू छाप्छन्। तर उसले कसैलाई पनि इन्टरभ्यू नि दिँदैन, न पत्रपत्रिकामा लेख दिन्छ क्या। तैपनि ऊ ती एक तिहाईको सरकार लगभग लगभग भइसकेर देशको प्रधानमन्त्री भइरहेछ क्या। प्रधानमन्त्री भएर पनि भ्रष्टाचारीदेखि लिएर देशको दबदबा, राजनीतिक दलको विभिन्न सङ्घ संस्थामा भएको दबदबालाई पुरै पर्दाफास गरेर फाँक हान्दै ऊ अगाडि बढेको छ क्या। कस्तो अचम्मको मान्छे हो क्या यो। मलाई यो मान्छे साँच्चै नै, यो मान्छे धरती यो पृथ्वीमा जन्मिएको ग्रह, पृथ्वी ग्रहबाट आएको होइन, यो एलियनै हुनुपर्छ क्या। यो नेक्स्ट लेभलको मान्छे छ क्या यो। यो अन्य अन्य ग्रहबाट आएको, यो पक्कै पनि अर्कै ग्रहबाट आएको मान्छे हुनुपर्छ।